मोरङ उद्योग व्यापार संघले जिल्ला प्रशासन कार्यालय मोरङलाई एउटा चार पाङ्ग्रे गाडी र जिल्ला प्रहरी कार्यालय मोरङलाई मोटरसाइकल सहयोग गरेको छ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते आगजनी हुँदा जिल्ला प्रशासन कार्यालय मोरङका सबै सामग्री जलेर ध्वस्त भएका छन्। कार्यालय सञ्चालनमा सहजताका लागि आइतबार मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीले प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवलाई गाडीको चाबी हस्तान्तरण गरे। त्यस्तै राठीले मोरङ प्रहरी उपरीक्षक कवित कटवाललाई मोटरसाइकलको चाबी हस्तान्तरण गरे। आगलागीबाट ध्वस्त भएको जिल्ला प्रशासन कार्यालय र प्रहरीलाई सेवा प्रवाहलाई सहज बनाउनका लागि सहयोग गरेको अध्यक्ष राठीले बताए। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। उनले राष्ट्रिय संस्कृति पार्टी नामक पार्टी दर्ताका लागि निवेदन दिएका हुन्। पार्टीको अध्यक्षमा उनले आफूलाई नै राखेका छन्। पार्टी दर्ताका कागजातहरू रुजु गर्ने प्रक्रियामा रहेको निर्वाचन आयोग स्रोतले जानकारी दिएको छ। उनी आफै उपस्थित भएर दल दर्ताका लागि निवेदन दिएका थिए। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत सुनसरीको कोशी गाउँपालिकामा 600 केजी भन्दा बढी गाँजा बरामद भएको छ। कोशी गाउँपालिका 7 स्थित लोकमार्गको सडक किनारामा 637 किलो 45 ग्राम गाँजा भेटिएको कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी दीपक पोखरेलले जानकारी दिए। उनका अनुसार चाडपर्व विशेष सुरक्षा अभियान अन्तर्गत गस्तीमा रहेका अस्थायी प्रहरी चौकीले आइतबार बिहान गाँजा बरामद गरेको हो। प्रहरीले गाँजा ओसार पसारमा संलग्न व्यक्तिहरूको खोजी गरिरहेको छ।